जिल्लाको पूर्वी क्षेत्रमा रहेर जेनतेन चल्दै आएको बकुलहर रत्ननगर अस्पताल पछिल्ला 2 वर्षमा कायापलट भएको छ। काम गर्ने वातावरण र इच्छा शक्ति भयो भने सरकारी अस्पताललाई पनि नमुना बनाउन सकिन्छ भन्ने उदाहरण यस अस्पतालले पेश गरेको छ। सामान्य बिरामी, सामान्य उपचार र सामान्य गतिविधिमा चलिरहेको अस्पताल अहिले एक दर्जन बढी विशेषज्ञ चिकित्सकसहित मनोरोग बाहेकका सबै विभागीय सेवासहित सञ्चालनमा आएका छन्। 2076 साउनमा समायोजन भई भरतपुर अस्पतालबाट बकुलहर रत्ननगर अस्पतालको मेसु बन्नुभएका डाक्टर विश्वबन्धु बगाले आएपछि अस्पतालमा भौतिक विकास, स्वास्थ्य सेवा थप, बिरामी भर्ना जस्ता महत्त्वपूर्ण काम भएका हुन्।
विशेष त यो बकुलहर रत्ननगर अस्पताल चाहिँ समायोजनको सिलसिलामा सङ्घीयता कार्यान्वयन सँगसँगै रत्ननगर नगरपालिकाबाट सञ्चालित थियो र 15 बेडको अस्पतालको रूपमा चाहिँ यो नगरपालिका नगरस्तरीय अस्पतालको रूपमा थियो भने अहिले 2077 सालदेखि चाहिँ अस्पतालमा चाहिँ यसको बागमती प्रदेशले चाहिँ जुन जुन जिल्लाहरूमा चाहिँ जिल्ला अस्पताल छैन त्यो जिल्ला अस्पताल नभएको जिल्लाहरूलाई चाहिँ 50 बेडको हाम्रो चाहिँ लाई 50 बेडको सैद्धान्तिक सहमति दिएर 50 बेडको अर्ग्यानोग्राममा छ छन चाहिँ। तर विशेष त यो चाहिँ अहिलेको यो अस्पतालको संरचनाको कुरा भयो, तर अहिले पनि कर्मचारीको व्यवस्थापन चाहिँ टुङ्गिसकेको नभएको हुनाले चाहिँ सैद्धान्तिक सहमति 50 बेडको भए पनि अस्पताल चाहिँ 15 बेडको कर्मचारीको उसले नै चलिरहेको छ।
स्वास्थ्य बीमाको भुक्तानीलाई कडाइका साथ अपडेट गर्ने, सीमित स्रोत र साधनहरूको भरपूर उपयोग गरेर सेवा दिने र अस्पतालको बचेको आम्दानीबाट भौतिक पूर्वाधारका काम गर्ने नीति लिएपछि सफलता मिलेको डाक्टर बगालेको अनुभव छ।
त्यस्तै यहाँ जुन खालको सेवाहरू विस्तार गर्ने क्रममा चाहिँ यसलाई चाहिँ हामीले जुन जुन कारणले चाहिँ बिरामीहरू भरतपुर जानुपर्ने अवस्था थियो त्यो चाहिँ कुरालाई बिस्तारै बिस्तारै फोकस गरेर त्यसलाई हामीले स्टेप वाइज रूपमा सेवा यहीँ दिन थाले पछाडि चाहिँ लगभग लगभग बिरामीको चाहिँ इच्छा आकाङ्क्षा अनुसार चाहिँ सेवाहरू थप्दै जाने क्रममा चाहिँ लगभग धेरै सेवाहरू चाहिँ दिन सकिएको अवस्था चाहिँ भयो।
अस्पतालबाट पूर्वी क्षेत्रका 4वटा नगरपालिकाका बासिन्दा प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। स्वास्थ्य बीमाका बिरामीलाई अन्यत्र रिफर गर्ने सेन्टर जस्तो रहेको अस्पतालमा अहिले अधिकांश विभागमा विशेषज्ञ चिकित्सक सहितको टोली छ। अस्पतालको सुधारमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बगाले राजधानी बाहिरको प्रदेश स्तरको अस्पतालमा अग्रणी अस्पतालको रूपमा अघि बढ्न यो अस्पताल सफल भएको बताउनुहुन्छ।
मनोरोग विशेषज्ञ बाहेक हामी कहाँ सबै विशेषज्ञ सेवाहरू नै उपलब्ध छ। अब साधन स्रोतको कारणले गर्दा सानै अस्पताल हो, सानै अस्पताल भएको कारणले गर्दाखेरि चाहिँ केही चिजहरूलाई हामीले नै पठाउनु पर्ने अवस्था बाहेक बिरामी आफै सुरुमै चाहिँ भरतपुरतिर दौडिनुपर्ने अवस्था चाहिँ छैन।
दैनिक 250 जना हाराहारी बिरामी आउने गरेकोमा अहिले यो संख्या 650 हाराहारी पुगेको छ। त्यसो त अहिले आउने बिरामी रिफरका लागि नभएर उपचार नै त्यहीँ गर्ने गरेका छन्। पूर्वी क्षेत्रमा स्वास्थ्य बीमाको प्रथम बिन्दु सो अस्पताल रहेपछि उपचार नपाए पनि रिफरका लागि त्यहाँ बिरामी आउने गर्दथे। अहिले त्यही उपचार पाउने गरेको उहाँ बताउनुहुन्छ।
2 वर्षमा हामीले लगभग लगभग सम्पूर्ण विधामा चाहिँ विशेषज्ञ सेवाहरू दिएका छौँ। सर्जरीको सेवाहरूलाई विस्तार गरेका छौँ। अस्पतालको संरचना पनि बढाएका छौँ। यसको चाहिँ फार्मेसी, ल्याब अनि त्यस पछाडि अब अपरेसन थिएटरहरू अनि अपरेसन गरिसके पछाडि राख्ने वार्डहरू, आइसियु, यो सेवाहरू चाहिँ थप्ने चाहिँ प्रोसेसमा छौँ भने अहिले चाहिँ हामीले ओपिडीमा अथवा बिरामी भएर जुन जुन कारणले चाहिँ मानिसहरू अस्पताल आउनुपर्ने हुन्छ लगभग सबै खालको विधाहरूमा चाहिँ हामीले विशेषज्ञ सेवासहितको चाहिँ उपचारहरू दिइरहेका छौँ।
विक्रम सम्वत 2024 सालमा हेल्थ पोस्टका रूपमा स्थापित उक्त अस्पताललाई स्वास्थ्य मन्त्रालयले विक्रम सम्वत 2064 सालमा 15 शैय्या स्वीकृति दिएको थियो। सङ्घीयतासँगै प्रदेश स्तरीय अस्पताल बनेको उक्त अस्पताल अहिले रत्ननगर नगरपालिका मातहत सञ्चालन हुँदै आएको छ। पछिल्लो समय 43 शैय्या सञ्चालन हुँदै आएको छ। निकट भविष्यमा नै 100 शैय्या सञ्चालनको तयारी गरिएको डाक्टर बगालेको भनाइ छ।
हो, शय्याको क्षमता हामीले 50 बेडको सैद्धान्तिक सहमति पाए पनि लगभग लगभग हामीले जुन निर्माणको क्रममा छ त्यो सम्पन्न भइसक्दाखेरि चाहिँ हामी लगभग 100 शय्या चाहिँ सञ्चालन गर्नुपर्ने अवस्थामा पुग्छौँ।
चिकित्सकसहित 24 घण्टा आकस्मिक सेवा, फार्मेसी, ल्याब, अक्सिजन प्लान्ट सञ्चालनमा आएका छन्।
राष्ट्रिय मृगौला रोग उपचार केन्द्रको सहयोगमा अस्पतालमा अहिले 6 शैय्याको डायलासिस सेवा पनि उपलब्ध छ। यसमा केही शैय्या थपेर रातिमा समेत सञ्चालन गर्ने योजना बनाएको डाक्टर बगाले बताउनुहुन्छ। यसैगरी स्विजरल्यान्ड निवासी डाक्टर रुथको संयोजकत्वमा छाला सम्बन्धी उपचार हुँदै आएको छ। शान्ति मेड नामक सो संस्थाले 15 जना विशेषज्ञ चिकित्सक सहितका कर्मचारीको पारिश्रमिक भुक्तानी गर्दै आएको छ। पछिल्लो समय बहिरङ्ग सेवा भवन निर्माण भएपछि अस्पतालको सेवा विस्तारको काम पनि अघि बढेको छ। अस्पतालमा केही समयपछि 5 शैय्याको बाल सघन उपचार कक्ष, 5 शैय्याको PICU र 5 शैय्याको सघन उपचार कक्ष सञ्चालनमा ल्याउन लागि छ। अस्पतालमा 2वटा मोडुलर शल्यक्रिया कक्ष र 10 शैय्याको पोस्टअप निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। हाल अस्पतालमा दैनिक 4-5 वटा शल्यक्रिया हुँदै आएका छन्। अस्पतालमा दैनिक 50 सिलिन्डर क्षमताको अक्सिजन प्लान्ट र PCR मेसिनको हालै उद्घाटन गरिएको छ। 14 करोड 50 लाख रुपियाँ खर्च गरेर छुट्टै मातृ शिशु अस्पताल बनाउन लागि छ। मातृ शिशु भवनको भुइँतलामा ओपीडी, सानो ल्याब, फार्मेसी, भर्ना सबै त्यहीँबाट हुने व्यवस्थापन गरिँदैछ। अस्पतालमा मेडिसिन सेवा, सर्जरी, प्रसुति, बालबालिका, छाला, नाक कान घाँटी, रेडियोलोजी, अर्थोपेडिक, अल्ट्रासाउन्ड, एक्सरे लगायतका सुविधा उपलब्ध छन्। अघिल्लो वर्षको भदौबाट ठूला अपरेसन पनि सुरु भएका छन्। अस्पतालको आफ्नै 24 घण्टा सञ्चालन हुने फार्मेसी पनि रहेको छ, जहाँ 600 भन्दा बढी प्रकारका औषधि रहेका छन्। अस्पतालमा 25 जना चिकित्सकसहित 125 जना स्वास्थ्यकर्मी तथा कर्मचारी रहेका छन्, जसमध्ये 14 जना विशेषज्ञ चिकित्सक रहेका छन्।
सरकारी चाहिँ अर्ग्यानोग्रामको अनुसारले चाहिँ यो अहिले पनि 15 बेडको जुन अर्ग्यानोग्राम छ, संरचना छ, कर्मचारीको संरचना त्यसैमा सञ्चालन भइरहेको छ भने लगभग थायी कर्मचारी हामी 25 जना जति छौँ र टोटल हामी काम गरिरहेको चाहिँ 120 जना जति छौँ। अब यसको व्यवस्थापनको कुरा, कर्मचारीको व्यवस्थापनको कुरा होला, आर्थिक व्यवस्थापनको कुरा होला, सबै कुरालाई चाहिँ हामीले चुनौती नै लिएका छौँ। तर यो जुन हामीले अहिले प्लान गरिराखेको चाहिँ अपरेसन थिएटर चाहिँ बढाउने अनि पोस्ट अपरेटिभ वार्डहरू चाहिँ थप्ने, आइसियु सबै किसिमको आइसियु, भर्खर जन्मेको बच्चा राख्ने एनआइसियुदेखि लिएर ठुलो मान्छेको चाहिँ एडल्ट आइसियुसम्म राख्ने शय्याहरू थप्ने, पोस्ट अपरेटिभ वार्डबाट चाहिँ स्टेप डाउन गर्ने सर्जरीको वार्डहरू बनाउनेदेखि लिएर यो सबै गर्दै गर्दाखेरि चाहिँ यसले वास्तविक अस्पतालको स्वरूप चाहिँ यसले ग्रहण गर्नेछ। तर चुनौतीहरू पनि त्यो सँगसँगै छन् जस्तो चाहिँ लाग्छ।
बिरामीको चाप र भिडभाड नहोस् भनेर बिहान 8 बजेबाट टिकट र 9 बजेबाट परीक्षण गर्ने गरिएको छ। कोभिडका समयमा समेत कहिल्यै पनि बहिरङ्ग सेवा बन्द नगरी व्यवस्थापन गरिएको अस्पतालले जनाएको छ। पछिल्लो समय सेवा विस्तारसँगै अस्पतालमा आम्दानी पनि बढेकै कारण अस्पतालकै आम्दानीबाट सेवा बढाउँदै अघि बढेको डाक्टर बगाले बताउनुहुन्छ। अस्पतालको मुख्य आम्दानी बीमा हो। मासिक रूपमा 60 लाख हाराहारी बीमा दावी गर्ने गरिएको छ। मासिक खर्च रु 25 लाख हाराहारी रहेको छ। बचत रकम अस्पतालको विस्तारमा खर्च गर्दै आएको डाक्टर बगाले बताउनुहुन्छ।
यो ठुलो संरचना बनिरहेको चाहिँ जिल्ला समन्वय समितिबाट रत्ननगर नगरपालिकामा आर्थिक स्रोत व्यवस्थापन भएर त्यहाँ रत्ननगर नगरपालिकाबाट बनिरहेको हो भन्न चाहिँ हो। र जस्तै फार्मेसी लगायतको भवन र अनि अब भित्र चाहिँ संरचनाहरू बढाउने कुराहरूमा चाहिँ हामीले जुन अस्पतालको आय स्रोतबाट बचेको पैसा हुन्छ त्यसैबाट युटिलाइज गरेर खर्च गरिरहेको छौँ।
आकस्मिक ब्लड बैंक, थप विशेषज्ञ सेवा सञ्चालनका लागि उपकरण खरिद, डायलासिस सेवा विस्तारका लागि उपकरण, प्रकोपजन्य रोगहरूको न्यूनीकरणका लागि शिविरहरू सञ्चालन गर्ने योजना बनाए पनि रकमको अभाव हुने गरेको मेसु डाक्टर बगाले बताउनुहुन्छ।